नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। सक्रिय सुशासन र योजनाहरूको समयबद्ध कार्यान्वयनका लागि प्रधानमन्त्रीको प्रमुख तन्त्र प्रगतिले आफ्नो 50औं बैठकका साथ महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले स्वास्थ्य सेवा, शिक्षा, कृषि उत्पादन, शासन र पूर्वाधार जस्ता क्षेत्रहरूमा कृत्रिम बुद्धिमत्ता एआई एक परिवर्तनकारी शक्तिको रूपमा उदाइरहेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत र लक्जमबर्ग सम्बन्धले उल्लेखनीय प्रगति हासिल गरेको बताउनु भएको छ। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले विकसित भारतको निर्माण गर्न र देशको दीर्घकालीन सामाजिक र आर्थिक भविष्य सुरक्षित गर्न कुपोषणको उन्मूलन आवश्यक रहेको बताउनु भएको छ। अनि भारत ऊर्जा सप्ताहको आयोजना 27 जनवरीदेखि गोवामा हुनेछ। अब समाचार विस्तारमा। सक्रिय सुशासन र योजनाहरूको समयबद्ध कार्यान्वयनका लागि प्रधानमन्त्रीको प्रमुख तन्त्र प्रगतिले आफ्नो 50औं बैठकका साथ महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। यो प्रणाली प्रधानमन्त्रीले वर्ष 2015मा शुभारम्भ गर्नुभएको थियो, जसका कारण बुनियादी ढाँचागत परियोजनाहरूको समयमै निगरानी र प्रधानमन्त्रीको प्रत्यक्ष समीक्षाका कारण समस्या समाधान हुन सकेको छ। प्रगतिले केन्द्र, राज्य र केन्द्रीय मन्त्रालयहरूलाई एउटै डिजिटल मञ्चमा ल्याएर सहकारी संवादको शक्तिशाली उदाहरण प्रस्तुत गरेको छ। प्रगतिले निर्णय लिने प्रक्रिया, परियोजनामा ढिलाइका कारणहरू सम्बोधन गर्न र जवाबदेहिता सुनिश्चित गर्न मदत गरेको छ। यो निगरानी मात्र होइन, प्रशासनिक सुधारको माध्यम पनि साबित भएको छ।
बोगीबील ब्रिज भारत का सबसे लंबा और एशिया का दूसरा सबसे लंबा रेल कम रोड ब्रिज है। यह ब्रिज देश के उत्तर पूर्वी क्षेत्र के लिए जीवन रेखा है और इसके माध्यम से असम और अरुणाचल प्रदेश के बीच बेहतर संपर्क स्थापित हुआ है। 4.9 किलोमीटर लंबे इस पुल से असम और अरुणाचल प्रदेश के लगभग 50 लाख लोगों को सीधा लाभ मिला है। इस परियोजना को वर्ष 1997-98 में मंजूरी दी गई थी, जबकि इसका निर्माण कार्य अप्रैल 2002 को अटल बिहारी वाजपेयी सरकार के दौरान शुरू हुआ था। निर्माण कार्य शुरू होने के करीब 13 साल बाद भी केवल 72% काम ही पूरा हो सका और परियोजना की लागत भी 5 गुना बढ़ गई।
इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले सेमी कण्डक्टर र यससँग सम्बन्धित तकनिक विकास र उत्पादन गर्ने अग्रणी अमेरिकी कम्पनी मार्भल टेक्नोलोजीले भारतमा 2 न्यानोमिटर चिप्स डिजाइन गरेर आफ्नो उपस्थिति विस्तार गरिरहेको बताउनु भएको छ। एक सामाजिक मीडिया पोस्टमा श्री वैष्णवले भन्नुभएको छ, मार्भल टेक्नोलोजीले भारतीय चिप डिजाइनिङ स्टार्टअप र विश्वविद्यालयहरूसँग साझेदारी गरिरहेको छ। मार्भल टेक्नोलोजी इंक डाटा पूर्वाधार, कृत्रिम बुद्धिमत्ता, cloud data centre, internet networking र मोटर वाहन क्षेत्रको लागि चिप्स डिजाइन गर्दछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले स्वास्थ्य सेवा, शिक्षा, कृषि उत्पादन, शासन र पूर्वाधार जस्ता क्षेत्रहरूमा कृत्रिम बुद्धिमत्ता एआई एक परिवर्तनकारी शक्तिको रूपमा उदाइरहेको बताउनु भएको छ। श्री वैष्णवले जयपुरमा आयोजित एआई सम्मेलनलाई भर्चुअल रूपमा सम्बोधन गर्दै यो भनाई राख्नुभएको हो।
IT industry को इस नए युग के लिए तैयार करना और हमारे छात्रों को इस इंडस्ट्री के लिए तैयार करना, ये एक मिशन का बहुत बड़ा रोल है। और इसी के तहत 10 लाख नौजवानों को एआई स्किल्स में ट्रेन करने का कार्यक्रम आज आरंभ हुआ है राजस्थान की पावन धरती। आगामी एक वर्ष के अंदर अंदर इस गोल को पूरा किया जाएगा।
विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, भारत र लक्जमबर्ग सम्बन्धले उल्लेखनीय प्रगति हासिल गरेको छ र भारतले उनीहरूलाई महत्वपूर्ण साझेदार राष्ट्रहरूको रूपमा सम्मान गर्दछ। लक्जमबर्गका विदेश मन्त्री जेभियर बत्तेलसँगको भेटमा डाक्टर जयशंकरले भारत र युरोपेली संघ बीचको सम्बन्धलाई प्रगाढ बनाउन लक्जमबर्गको सहयोगका लागि आभार व्यक्त गर्नुभएको छ।
For us, we really see Luxembourg as a very important partner in itself, but also with the European Union, and at a very crucial time in the development of our own ties with the club. So the influence you have in shaping that larger relationship, the support that you extend, that is something which is of great value to us.
वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले विकसित भारतको निर्माण गर्न र देशको दीर्घकालीन सामाजिक र आर्थिक भविष्य सुरक्षित गर्न कुपोषणको उन्मूलन आवश्यक रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा हिजो आयोजित एक सम्मेलनमा बोल्नुहुँदै श्री गोयलले भन्नुभयो, कुपोषण एक जटिल चुनौती हो र यसलाई समन्वित कार्यको आवश्यकता छ। उहाँले अझ भन्नुभयो, कर्पोरेट सामाजिक जिम्मेवारी सीएसआरले व्यवसायलाई सामाजिक प्रभावसँग जोड्ने अवसर प्रदान गर्दछ। उहाँले कुपोषण विरूद्धको लड़ाईलाई सरकार, निगम, समुदाय र व्यक्तिहरूको संलग्नतामा सामूहिक राष्ट्रिय दायित्वको रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। श्री गोयलले कुपोषणलाई सम्बोधन गर्न महिला एवं बाल विकास मन्त्रालयको केन्द्रीय भूमिकामाथि पनि जोड़ दिनुभएको छ।
महिला एवं बाल विकास क्योंकि वास्तव में वही रूट कॉज है। अगर हमने बचपन में और खास करके जब प्रेग्नेंट हो महिला, उस समय अगर हमने अच्छा पोषण दिला दिया तो आगे चल के कुपोषण की समस्या होने की संभावना बहुत कम हो जाती है। हर एक चीज सिर्फ सरकार अकेले नहीं कर पाएगी। कुपोषण समाप्त करना ये हम सबकी सामूहिक जिम्मेदारी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKyang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब र समाचार। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिजो 5 शास्त्रीय भाषाहरूको प्रतिनिधित्व गर्ने 55 दुर्लभ र मूल्यवान साहित्यिक कृतिहरूको विमोचन गर्नुभयो। यी हुन् तमिल, तेलुगु, मलयालम, कन्नड़ र ओडिया। ती पुस्तक केन्द्रीय भाषा संस्थाहरूबाट प्रकाशित भएका छन्। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री प्रधानले भारतका भाषाहरूले राष्ट्रको समाजलाई जोड्छन् र एकताबद्ध गर्ने बताउनुभयो। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री श्री नरेन्द्र मोदीले जोड़ दिनुभएको छ कि सबै भारतीय भाषाहरू राष्ट्रिय भाषाहरू हुन्। आर्थिक मामिला विभागले केन्द्रीय बजेट 2025-26 मा गरिएको घोषणाको कार्यान्वयनलाई ध्यानमा राख्दै 3 वर्षको सार्वजनिक निजी साझेदारी पीपीपी परियोजना पाइपलाइन सृजना गरेको छ। वित्त मन्त्रालयले भनेको छ, परियोजना पाइपलाइनमा केन्द्रीय बुनियादी ढाँचा विकास मन्त्रालयहरू, राज्यहरू र केन्द्र शासित प्रदेशहरूमा 852 परियोजनाहरू समावेश छन्, जसको कुल परियोजना लागत 17 लाख करोड़ रूपियाँ भन्दा अधिक छ। मन्त्रालयले अझ भनेको छ, पाइपलाइनले निवेशकर्ताहरू, विकासकर्ताहरू र अन्य हित धारकहरूलाई अधिक सूचित योजना र निवेश निर्णयहरू गर्न सक्षम बनाउन सम्भावित पीपीपी परियोजनाहरूको प्रारम्भिक दृश्यता प्रदान गर्दछ। नीति आयोगले हिजो नयाँ दिल्लीमा आर्थिक वर्ष 2025-26 को पहिलो त्रैमासिकको लागि ट्रेड वाच त्रैमासिकको पाँचौं संस्करण शुरू गरेको छ। यस प्रकाशनको नवीनतम संस्करणले भारतको व्यापार प्रोफाइलमा उदयमान संरचनात्मक परिवर्तनहरूमाथि प्रकाश पारेको छ। यसमा प्रौद्योगिकी प्रधान निर्यातको बढ़दो योगदान, सेवा निर्मित वृद्धिको निरन्तर सुदृढीकरण र आयात संरचनामा परिवर्तनहरू समावेश छन्, जसले वैश्विक मूल्य श्रृंखलामा गहिरो एकीकरण प्रतिबिम्बित गर्दछ। यस अवसरमा नीति आयोगका सदस्य डाक्टर अरविन्द विरमानीले भन्नुभयो, यस प्रकाशनले बदलिन्दो वैश्विक परिस्थितिहरूको बीचमा देशको व्यवसायको प्रदर्शनको व्यापक र डेटा संचालित मूल्याङ्कन प्रस्तुत गर्दछ। भारतीय रेलवे विश्वको सबैभन्दा व्यापक विद्युतीकृत रेल प्रणालीहरूमध्ये एक भएको छ। भारतको 70,000 किलोमिटर लामो ब्रोडगेज नेटवर्क लगभग सबै विद्युतीय प्रणालीबाट चल्न थालेका छन्। गत वर्ष नोभेम्बरसम्म यसको सम्पूर्ण नेटवर्कको 99% भन्दा अधिक पहिले नै विद्युतीकरण गरिएको थियो, जुन एक प्रमुख उपलब्धि रहेको छ। भारतीय पुरातत्व सर्वेक्षण एएसआईले Open Network for Digital Commerce ONDC मा 170 भन्दा अधिक केन्द्रीय संरक्षित स्मारक र संग्रहालयको लागि अनलाइन टिकट बुकिङ सक्षम गरेको छ। भारतीय टिकट प्राधिकरणको टिकटिङ प्रणालीलाई खुल्ला डिजिटल नेटवर्कमा एकीकृत गरी नागरिक र पर्यटकहरूले विभिन्न एप्लिकेशन मार्फत टिकट बुकिङ गर्न सक्ने संस्कृति मन्त्रालयले जनाएको छ। भारत ऊर्जा सप्ताहको आयोजना 27 जनवरीदेखि गोवामा हुनेछ। 4 दिवसीय कार्यक्रमले सुरक्षित, टिकाऊ र किफायती ऊर्जा भविष्यलाई बढ़ावा दिन सरकारी अधिकारीहरू, उद्योगका नेताहरू र नवप्रवर्तकहरूलाई एकै मञ्चमा ल्याउनेछ। पेट्रोलियम र प्राकृतिक ग्यास मन्त्रालयले भनेको छ, यो कार्यक्रम ऊर्जा सुरक्षालाई सुदृढ गर्न, निवेश प्रवर्धन गर्न र कार्बन उत्सर्जन घटाउन व्यावहारिक र व्यापक उपायहरू विकास गर्न केन्द्रित हुनेछ। सम्मेलनमा अमेरिका, युरोप, मध्यपूर्व, अफ्रिका र एसिया प्रशान्त क्षेत्रका प्रतिनिधि मण्डलहरूले भाग लिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। सक्रिय सुशासन र योजनाहरूको समयबद्ध कार्यान्वयनका लागि प्रधानमन्त्रीको प्रमुख तन्त्र प्रगतिले आफ्नो 50औं बैठकका साथ महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले स्वास्थ्य सेवा, शिक्षा, कृषि, उत्पादन, शासन र पूर्वाधार जस्ता क्षेत्रहरूमा एआई एक परिवर्तनका शक्तिको रूपमा उदय रहेको बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत र सम्बन्धले उल्लेखनीय प्रगति हासिल गरेको बताउनुभयो। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले विकसित भारतको निर्माण गर्न र देशको दीर्घकालीन सामाजिक र आर्थिक भविष्य सुरक्षित गर्न कुपोषणको उन्मूलन आवश्यक रहेको बताउनु भएको छ। र भारत ऊर्जा सप्ताहको आयोजना 27 जनवरीदेखि गोवामा हुनेछ। समाचार आकाशवाणीबाट पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।